नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ मकर राशि। राहु ग्रहले अबको केही समय पश्चात अर्थात् 2082 सालको जेठ महिनाको 4 गतेबाट अर्थात् हेर्नुपर्दाखेरि इस्वी सम्वतबाट 2025 मे महिनाको 18 तारिकबाट 18 महिनामा आफ्नो एउटा साम्राज्यता कुम्भ राशिमा खडा गर्दै गर्दाखेरि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा धेरै कुराले परिवर्तनहरू आउनेवाला छ। यो राहु ग्रह कहिलेसम्म यसरी कुम्भ राशिमा आफ्नो एउटा साम्राज्यता खडा गर्छन्, राहु ग्रहले जीवनको बढी पाटोमा धेरै कुराको परिवर्तनको योगहरू पार्दछन् भन्ने विषयको बढी पाटोमा चर्चा गर्न चाहन्छु। 2083 सालको मङ्सिर महिनाको 20 गतेसम्म इस्वी सम्वतमा हेर्नु पर्दा 2026 को डिसेम्बरको 6 तारिकसम्म राहु ग्रह कुम्भ राशिमा ट्रान्जिट गर्दछन्, अर्थात् आफ्नो साम्राज्यता खडा गरेर बस्दछन् यति महिनासम्म। त्यो गर्दै गर्दाखेरि प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, आजको भिडियोमा त म विशेष गरी तपाईँलाई किनभने अहिले विदेश सम्बन्धीका कुराहरू, मान सम्मानका योगहरू, जागिरका कुराहरू, धन सम्पत्ति, मुद्दा मामिला अथवा यो पैतृक सम्पत्ति, यी इभन कुराहरू हुन्छ नि, रोग व्याधहरू, स्वास्थ्यहरू कस्तो रहन सक्छ, आफन्त नातागोता इष्टमित्रहरूबाट कस्तो खालका सद्भावहरू तपाईँले पाउनुहुनेछ हो। आजको भिडियोमा यस्तो खालको विषयवस्तुमा रहेर म तपाईँको लागि चर्चाहरू भने गराउन चाहन्छु। भिडियोमा प्लिज तपाईँ यदि नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेरिरहनु भएको छ भने प्लिज यसलाई जति सक्दो धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, यो अपेक्षा तपाईँको माझमा राख्न चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन प्लिज भिडियोमा चाहिँ एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। एक लाइकले तपाईँको लाइकले धेरैभन्दा धेरै माझमा पुर्याउनुको लागि महत्त्वपूर्ण प्रकारको कोसे ढुङ्गो साबित रहनेवाला छ। त्यसैले गर्दाखेरि कन्जुसाइ प्लिज गर्दै नगर्नु होला। यो अपेक्षाको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि राहु ग्रह तपाईँको लागि जुन यो मीन राशिबाट आफ्नो वक्रगतिको यात्रा तय गरेर दोस्रो स्थानमा बसिदिँदैछ, दोस्रो स्थानमा राहु ग्रह र सातौँ स्थानमा केतु ग्रह बसिदिँदैछ। राहु ग्रह भनेको के हो त ज्योतिष हिसाबको परिपाटोमा आउनुहोस्, यो विषयवस्तुमा केही कुराहरू जानिरहौँ। राहु ग्रह भए यो छाया कारक ग्रह हो, यो शनि ग्रहकै एउटा उपग्रह अथवा शनि ग्रहकै छायाबाट बनेको कारक ग्रह हो भनेर पनि भनिन्छ। र राहु ग्रह खगोलीय हिसाबको परिपाटोमा कुनै पनि प्रकारको यसको कुनै पनि प्रकारको एउटा उपस्थिति त्यस्तो खालको दृश्य यस्तो खालको यसलाई पाइन्न। र यो प्लानेट भनेको चाहिँ यसलाई यो त्यस्तो खालको प्लानेट हो जुन खालको प्लानेट चाहिँ आफ्नो यात्रा चाहिँ वक्र गतिमा यात्रा गर्ने गर्दछन्। अरू ग्रहहरूले चाहिँ मेष राशि वृष राशि हुँदै जान्छन् भने यो चाहिँ मेष राशि, मीन राशि, कुम्भ राशि, मकर राशि, धनु राशि हुँदै आफ्नो यात्राहरू वक्र गतिमा तय गर्ने एउटा प्लानेट हो। भनेपछि यो वक्र गतिमा हिँड्ने भएको हुनाले यसको फल पनि अलिक उल्टो पाइन्छ, सोचेको भन्दा अलिकति परिस्थितिको परिपाटोमा भन्दा फरक खालको फलहरू, फरक खालका अनुभूतिहरू जीवनको परिपाटोमा अवश्य पनि यसले दिलाउँछ र अवश्य पनि यस्तो खालको फलहरू, यस्तो खालका कुराहरू लाइफमा पाउने गर्दछन्। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानहरू, यो राहु ग्रह भन्नु बित्तिकै पूर्वीय दर्शनको परिपाटोमा हेर्नु पर्दाखेरि यसलाई नाग देवता अर्थात् भोलेनाथ भगवान शिव साम्य सदा भगवान शिवले चाहिँ आफ्नो गलामा जुन धारण गर्नुहुनेछ नि नाग देवता हो, त्यही नाग देवतालाई त प्रतिनिधित्व गर्ने खालको प्लानेट हो यो राहु ग्रह। त्यो कारणले गर्दा पनि तपाईँको लागि राहु ग्रहले कस्तो फल दिने हो भन्दाखेरि राहु ग्रह अथवा यसलाई सर्पसँग तुलना गरिन यो केतु ग्रहलाई चाहिँ सर्पको पछाडिको भागलाई विचार गर्ने भएको हुनाले यसको राहु ग्रहको आफ्नो यात्रा नै दायाँ बायाँ दायाँ बायाँ लिएर यात्रा गर्ने भएकै हुनाले यसको जीवनको पाटोमा त्यस्तै दायाँ बायाँको फ्लक्चुएसनहरू वातावरण चाहिँ भरसक जीवनको पाटोमा प्राप्त हुने गर्दछ। अब यसका लागि के उपाय गर्नुपर्छ, कस्तो उपाय गर्नुपर्छ, यो कुरा पनि म तपाईँलाई आजको भिडियोमा विशेष गरी खुलासा गराउन चाहन्छु। तर त्योभन्दा अगाडि चाहिँ म यहाँलाई ग्रहको परिपाटोबाट राहु ग्रह दोस्रो स्थानमा बस्दै गर्दाखेरि तपाईँलाई के कस्ता खालका फलहरू तपाईँलाई पाउने गर्दछन् त, राहु ग्रहको दृष्टि चाहिँ कतिपय हिसाबको परिपाटो आफैमा छायाकार ग्रह हो, यसको दृष्टि नहेर्नु भन्ने कुराको पनि पाटो छ, कसैले हेर्नु भन्ने खालको पनि पाटो छ। यसको देवगुरु बृहस्पति अर्थात् जुपिटरको बराबरको दृष्टि पनि दिइन्छ र त्यही अनुसारको पनि पाटोबाट हेर्नु भन्ने छ होइन। कसैले आफैमा छायाकार ग्रह छायाको छायाले के प्रभाव पार्छ त भन्ने खालका यो दृष्टान्त पनि भएको हुनाले राहु ग्रह दोस्रो स्थानमा बस्दै गर्दाखेरि यो दोस्रो घर के सम्बन्धी हो आउँछ भन्ने कुराहरू जानिराख्नु सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू रहने गर्दछ।
दोस्रो हाउस भन्ने बित्तिकै एउटा धन सम्पत्तिको हाउस हो। धन सम्पत्ति, आफन्तहरू, कुल कुटुम्बहरू, बाणीहरू होइन, यी इभन कुराहरू भौतिक पनि पाटोमा तपाईँको लागि जोड्ने खालको हुन्छ नि मुखहरू, यस्तो खालको प्लानेट हो। मकर राशि भएका प्रिय मानवहरू, तपाईँलाई राहुको पोजिसनमा चाहिँ अबको 18 महिना चाहिँ दोस्रो हाउसमा रहँदा चाहिँ के रहन्छ भन्दाखेरि तपाईँको एउटा यो मुख बिग्रिन सक्छ। तपाईँ कि त कडा बोलेर यो मुख बिग्रिन सक्छ, कि त तपाईँ कम बोलेर बिग्रिन सक्छ, कि त तपाईँले आफ्नो धारणाहरू, आफ्नै विषयवस्तुहरू प्रष्टसँग अरू कसैलाई राख्न सक्दै नसकेर यो कुराहरूको बढी पाटोहरू तपाईँमा कमी कमजोरीका योगहरू रहन सक्दछ। कि तपाईँ चाहिनु पर्ने भन्दा बढी विषयवस्तुहरू बोलेर वाद विवादमा परेर यस्तो खालका कुराहरूले पनि तपाईँको लागि समस्याहरू पर्न सक्दछ भने त्यसै गरी यसले धन सम्पत्तिको बढी पाटोमा राहु ग्रह भएको हुनाले तपाईँको लागि पाउनु पनि धन सम्पत्ति थियो नि, आउनु पनि धन सम्पत्ति थियो, त्यो कुराहरू चाहिँ आउन खोज्दा खोज्दै खोज्दा खोज्दै बिचबाटी बाटोमा कहीँ कसैसँग गएर ग्याप भइदिन सक्छ क्या। किन ग्याप हुन सक्ने भन्दाखेरि राहु ग्रह जहिले पनि नाग देवताको प्रयत्न गर्ने भएको हुनाले नाग देवता जहिले पनि स्टेट बाटोमा अगाडि नबढ्ने दायाँ बायाँको रूपबाट अगाडि बढ्ने भएको हुनाले हो आउनु पनि इन्कमको बाटोहरू नि सहज स्टेट बाटोबाट आउँदैन। यो बारेको पट्टि बाटोले सहज स्टेट तरिकाले नआउने र यसले आफ्नो आफ्नो आउनु पनि इन्कमको पट्टि बाटो पनि अलिक घुमेर क्या, अलिक घुम्दै फिर्दै यताउता गरेर चाहिँ ढिलो हुँदै यस्तो खालको पट्टि आउन सक्ने खालको सम्भावना भने विद्यमान छन् र दोस्रो स्थानको राहु ग्रहले त्यो खालको भूमिका निर्वाह गर्दछ। अब यो दाँत सम्बन्धीको हाउस पनि हो, मुख सम्बन्धीको हाउस पनि हो। एउटा कुरो त तपाईँलाई टन्सिलहरूको समस्याका योहरू रहन सक्छ भने अर्को कुरो के रहन सक्छ भन्दाखेरि तपाईँलाई बोलीका कुराहरूकोपट्टि पाटोमा थोरै एउटा बोल्नु हुँदाखेरि अर्कोपट्टि पाटोका विशेषहरू गरेर त्यो टङ स्लिपहरू अथवा केही कुराहरूले गर्दाखेरि अर्थ लगाइदिएर पनि तपाईँलाई विवादमा आउन सक्ने खालको सम्भावनालाई पनि यसले उत्तिकै रूपबाट इन्डिकेट गराउँदछ भने यो तपाईँ आफन्त नातागोता इष्टमित्रको हाउसमा गएर यो राहु ग्रह बसेको भएको हुनाले राहु ग्रह भन्नेलाई चाहिँ तपाईँले यो जीवनको बढी पाटोमा चाहिँ केही नेगेटिभ फिडब्याकहरू हुन्छ नि, राहु ग्रह तपाईँलाई आफन्त इष्टमित्रहरूबाट चाहिँ अलिकति असहयोग भइरहेको जस्तो खालको महसुसहरू प्रिय तपाईँ मकर राशि भएका प्रिय मानहरू तपाईँले यहाँको यस्तो खालको अनुभूतिहरू तपाईँले जीवनको बढी पाटोमा पाउँदै गर्नुहुनेछ। भनेपछि आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ लामो समय एक ठाउँमा बसिरहनु भएको थियो भने त्यो ठाउँलाई चेन्ज गर्न सक्ने खालका अनुभूतिहरू प्रिय तपाईँले पाउने र त्यस्तो खालका अनुभूतिहरूलाई तपाईँले महसुस गर्न सक्ने खालका योगहरू पनि राहु ग्रहले दर्शाउँदछ। र यहाँको लागि यो स्थान त एउटा त तपाईँको लागि यो बोली वचनको हाउस हो। बोली वचनलाई पनि जति सक्दो मिठास ल्याउनु पर्ने खालको पनि पाटो छ। तपाईँलाई महत्त्वाकांक्षा धेरै बढ्नेवाला छ। तपाईँको बोलीमा तपाईँको कोहीपट्टि पाटोमा केही अलिकति गरेर त्यो क्रोधपनहरू कि आवेशकापनहरू अलिकति बढी झल्किन सक्ने खालको सम्भावना भने उत्तिकै रूपबाट छ। यसलाई पनि तपाईँले सही ढङ्गबाट आफ्नो बोलीको पाटोमा आफ्नो बोलीमा आफ्नो केही कुराको पट्टि पाटो चाहिँ लगाम लगाएर अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण भएका समयहरू तपाईँको लागि बनिरहेको अवस्था छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानहरू, राहुको पोजिसन दोस्रो स्थानमा बस्दाखेरि के कस्ता खालका योगहरू रहन्छन् आज यो विषयवस्तुको परिपाटोमा खुलेर चर्चा गर्दैछु। अब यहाँले के कुराहरू चाहिँ केतु ग्रह आठौँ स्थानमा छ, कस्तो खालको फलहरू मिल्छ त आउने यो विषयवस्तुको परिपाटोमा केही महत्त्वपूर्ण कुराहरू चाहिँ जानिहाल्नु नै पर्ने हुन्छ। केतु ग्रह आफैमा त स्पिरिचुअली कारक ग्रह अर्थात् नाग देवताको सर्पतिरको भागको यो प्लानेट हो। अगाडिको भागको जति विष हुन्छ, जति कडापन हुन्छ, त्यतिको भाग पछाडिको भाग अलिकति रहँदैन। यो फेरि एउटा गुप्त रहस्यमयको स्थान पनि हो, आठौँ स्थान गुप्त रहस्यमय होइन, छल कपट अलिकति अपार विद्याहरू हुन्छ नि, हो यस्तो खालको स्थान पनि हो। यो कष्टको स्थान पनि, नोक्सानीको स्थान पनि हो। कतिपय कुराहरू तपाईँको लागि जीवनको भरि पाटोमा पाउन खोज्दै गर्दाखेरि, सङ्घर्ष गर्न खोज्दै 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 गर्दाखेरि त्यो विषय काम बनिहाल्न लागेको काम बिग्रिन सक्छ। किनभने सर्पको पछाडिकोपट्टि भागको पछाडिको भाग अगाडिको जति भागबाट ऊ पनि त्यति दायाँ भएर आउँछ नि, हो। त्यो भएको हुनाले त्यस्तो खालका फ्लक्चुएसनहरू कतिपय कुराहरू पाउन समाउन खोज्दा खोज्दै कतिपय कुराहरू त समाउनु च्यापै सकिन्छ, छुन सक्छ होइन। अथवा किन हुन्छ भन्दाखेरि सर्पको अगाडि भागले जुन पुग्न नसकेको र छुन नसकेको भाग चाहिँ बढी यसले बढी छुनेवाला छ। अगाडिको भाग थोरै बढी दायाँ बायाँ गर्छ भने पछाडिको भाग धेरै दायाँ बायाँ गर्न सक्छ। त्यही भएर धेरै एरियालाई अथवा धेरै कुरा गरेर समेट्न सक्छ। अध्यात्मको परिपाटो, ज्ञानको परिपाटोको क्षेत्रमा हेरौँ भन्दाखेरि अलिकति भित्री प्रकारको गड गिफ्ट जस्तो प्रकारको भगवान्बाटै अथवा केही कुराको परिपाटोबाट आइरहेको अथवा तपाईँको सबकन्सियस माइन्डबाट भित्रैबाट यो कुराहरू यस्तो हुन लागिरहेको छ फलानु मान्छेलाई अथवा यस्तो हुँदैछ भन्ने कुराको अनुभूतिहरू हुन्छ नि, त्यो खालको पूर्व अनुमानहरू लाउन सक्ने खालका क्षमताहरू तपाईँको जीवनको परिपाटोमा चाहिँ भरसक धेरैभन्दा धेरै बन्दै गइरहेको अवस्थाहरू चाहिँ प्रिय तपाईँ मकर राशि भएका प्रिय मानव तपाईँको जीवनमा बनिरहेको अवस्थाहरू छ।
यो आठौँ स्थानको केतुले तपाईँको लागि पार्न सक्ने समस्याहरू भनेको चाहिँ नसाहरू सम्बन्धीको अथवा यसले तपाईँलाई अलिकति केही खुट्टाहरू सम्बन्धीको, कब्जियत सम्बन्धीको होइन, यस्ता खालका कुराहरूलाई चाहिँ अलिकति केही समस्याका योहरूलाई यसले दर्शाउँदछ। यो कुराको बढी पाटोमा केही ध्यान दिनुपर्ने खालका परिस्थितिका यो चाहिँ जरुर रहने गर्दछ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, त्यो कारणले गर्दा पनि तपाईँलाई खुट्टाहरू सम्बन्धीको कुराहरू, कब्जियतको कुराहरू, बास सम्बन्धीको कुराहरू हुन्छ, नसाहरू सम्बन्धीका कुराहरू, पाइल्सहरू, यस्ता खालका विभिन्न प्रकारका समस्याहरूको बढी पाटोमा तपाईँले ध्यान दिनुहोला। अध्यात्मको कुराको बढी पाटोमा चर्चा गर्न चाहँदा चाहिँ अध्यात्म सम्बन्धीको केही विशेष प्रकारका अलिकति भित्री प्रकारका त्यो भावहरू चाहिँ तपाईँको जीवनको बढी पाटोमा बार बार झल्किन सक्छ। त्यसैले गर्दाखेरि दोस्रो व्यक्तित्व अथवा जो कोही लाइफको बढी पाटोमा नि यस्तो हुन खोज्दैछ, यसले यस्तो खालको प्रभावहरू पार्दैछ भन्ने कुराको बढी पाटो चाहिँ तपाईँको जीवनको बढी पाटोमा चाहिँ यसले जसरी हुन्छ पार्ने गर्दछ। अब दोस्रो स्थानमा राहु ग्रह भइसकेपछि अब मैले यहाँलाई जुन तपाईँको लागि धन सम्पत्तिको बढी पाटोमा कतिपय कुराको बढी पाटो त आउन न आउने, तर अलिक ढिलो आउने भन्ने बढी पाटोलाई चर्चा गर्न चाहेँ। अब जग्गा जमिनको बढी पाटो कस्तो खालकोहरू रहन्छ त भन्दाखेरि जग्गा जमिन तपाईँले खरिद गर्नुहुन्छ तर तपाईँलाई केही व्यवहारहरू लाग्न सक्छ। जस्तो भनिन्छ नि, घर बनाउँदाखेरि कतिपय कुराको बढी पाटोमा ऋण लाग्ने, जग्गा किन्दा ऋण लाग्ने, विवाह गर्दा ऋण लाग्ने भन्ने कुराहरू गरिन्छ नि। हो, यस्तो खालको बढी पाटो केही कुराको बढी पाटो चाहिँ इन्डिकेट चाहिँ यहाँले जरुर गराउने गर्दछ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, त्यो जग्गा जमिन तपाईँले अवश्य पनि किन्नुहुनेछ, किनभने त्यो किन्न सक्ने खालको लेभलको बढी पाटोमा तपाईँ जानुहुनेछ। कुनै कुनै ढङ्गबाट तपाईँ अलिकति आफूलाई अलिकति गएर तपाईँ त्यो कमजोर साबित तपाईँले गर्नु हुँदैन। तपाईँ जसरी हुन्छ आफू कसरी हुन्छ त्यो पट्टि पाटोमा गएर सफल रहन्छु, यसलाई म किन्न सक्छु भन्ने खालको मनोबलहरू छ नि, त्यो कुरा चाहिँ तपाईँलाई बढी बढेरै जान सक्छ। घर परिवार आफन्त छर छिमेकीहरूबाट पनि तपाईँलाई केही कुराको बढी पाटोबाट चाहिँ केही फरक प्रकारका सपोर्टेड खालको यो रहन सक्छ। प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष तरिकाले सहयोग गरे जस्तो खालको महसुस तपाईँलाई हुनसक्छ। तर आमुन्ने सामुन्नेको बढी पाटोमा चाहिँ सबै कुराहरू गरिदिरहेको जस्तो खालको अनुभूतिहरू, त्यस्ता खालका व्यवहारहरू चाहिँ लाइफको बढी पाटोमा तपाईँले बार बार पाइरहन सक्नुहुन्छ। वैदेशिक सम्बन्धीको बढी पाटोमा चर्चा गर्न चाहँदाखेरि वैदेशिक सम्बन्धीको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई सबैभन्दा बढी राम्रो समय छ। तपाईँ घर परिवार आफन्त इष्टमित्रहरू छोडेर त्यो केहीको समयको लागि अथवा केही बाटोको लागि तपाईँ जान सक्ने यात्राहरू तपाईँलाई यसले तय गर्न सक्दछ। किनभने कुटुम्ब स्थानमा राहु ग्रह रहनु नै तपाईँको लागि यसले केही यात्राहरूको बढी पाटोमा यसले इन्डिकेट गराउनु हो, त्यो बढी पाटोबाट तपाईँ अगाडि बढ्नु हो। त्यो कारणले तपाईँलाई यो समयको बढी पाटो अरूभन्दा बेस छ र फरक छ तपाईँको लागि। र त्यो कारणले गर्दा तपाईँलाई यात्राहरूको बढी पाटो, वैदेशिक सम्बन्धीकै सफलताहरूको बढी पाटो चाहिँ भरसक यसले धेरैभन्दा धेरै बनाइरहनेवाला छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभाव, र विद्यार्थी वर्गहरूको लागि त अझ यो समय राम्रै छ, ठिकै छ। तपाईँको लागि मिहिनेत गर्नु पर्ने, मिहिनेत गरे अनुसारबाट केही प्रतिफलहरू त आउन सक्छ, तर पनि तपाईँले बोलेको भन्दा अलिकति केही चाहिँ आउन सक्नेवाला छ। तपाईँलाई जग्गा सबै साधनको कतिपय कुराहरू भौतिक विलासिताका योहरू लिँदाखेरि त्यो बढी पाटोमा व्यवहारहरू लाग्न सक्छ, त्यो कुराहरू तपाईँको लागि स्वाभाविक छ। परीक्षाहरू कतिपय कुराको दिने क्रमको बढी पाटोमा अलिकति आत्तिने हतोत्साहितको खालको वातावरण चाहिँ तपाईँको लागि रहन सक्ने सम्भावना भने पञ्चम स्थानबाट रहनेवाला छ। त्यो कारणले गर्दाखेरि तपाईँ अलिकति नआत्तिकन आफूले अलिकति गरेर आनन्द रिफ्रेस भएर अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ तपाईँको लागि रहनेवाला छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, र यहाँको लागि हेर्नुपर्दाखेरि रोग सम्बन्धीको कुराको हेर्नुपर्दाखेरि तपाईँलाई केही सामान्य नसाहरू सम्बन्धीकाहरू समस्याहरू त अलिअलि यसले बनाउन सक्छ। खानपिनको बढी पाटोको कुराको बढी पाटोमा बढी विशेष ध्यान दिनु होला। खानपिन र यहाँले नसाहरू सम्बन्धीको कुराको बढी पाटोमा बढी विशेष ध्यान दिनु होला। तपाईँलाई देखावटी भन्दा नि अदृश्य खालको समस्याहरू देखाउन सक्छौँ कि भन्ने कुरा हो। तपाईँलाई तपाईँको नाग देवताहरूले, कुल देवताहरूले भन्ने हुन्छ, शक्तिपीठहरूले होइन, यस्ता खालको कुराहरू चाहिँ दुःख दिइरहेको छ कि भन्ने खालको भाष्य खालको यस्तो खालको व्यवहारिक खालको लाइफहरू चाहिँ तपाईँको जीवनको बढी पाटोमा चाहिँ बन्न सक्छ। त्यस्तो खालको सम्भावनाहरूलाई पनि इन्डिकेट गराउँदछ यो समय। ऋण सम्बन्धी कुरामा सामान्य खालका व्यवहारहरू अलिअलि थपिन सक्छन्, त्यो ठुलो कुराहरू नलिनु होला। र तपाईँले यो समयको पाटोमा केही महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्नको लागि तपाईँ उद्धत रहनुहुनेछ। तपाईँसँग भइसकेका कुराहरू, अब तपाईँसँग जोड्न खोजिरहेका सम्पत्तिहरूलाई तपाईँ जोड्ने हो, तपाईँ माइनसको बढी पाटोमा तपाईँ जानुहुन्न र माइनस भन्दा पनि तपाईँले जोडिने खालको वातावरण हो तपाईँले गर्नुहुन्छ। चाहे तपाईँ जुन त्यसलाई ढिलो प्राप्त गरे तापनि र चाँडो प्राप्त गरे पनि त्यो खालको वातावरण तपाईँको जीवनमा अवश्य पनि रहनेवाला छ। प्रेम प्रसङ्गको मामिला र पार्टनरसिपको यो मामिलामा हेर्नुपर्दा योभन्दा अगाडिका कन्डिसनको बढी पाटोमा तपाईँ धेरैभन्दा धेरै दुःख, सङ्घर्ष, डिट्याचमेन्ट टाढा भइरहनु भएको थियो भने प्रेम प्रसङ्गको मामिलामा तपाईँलाई यो समय सबैभन्दा बढी पर्फेक्ट समय छ।
प्रेम प्रसङ्गको मामिलामा भने जस्तो प्रकारको वातावरण तपाईँको लाइफको बढी पाटोमा प्राप्त रहनेवाला छ। जीवनसङ्गीहरू यी इभन कुराहरूबाट पनि तपाईँलाई राम्रै खालको वातावरण तपाईँलाई अवश्य पनि रहनेवाला छ। व्यापार बिजनेसको बढी पाटोमा केही सफलताहरू तपाईँले राम्रो प्रकारको सफलताहरू अवश्य पनि प्राप्त गर्दै गर्नुहुनेछ। यहाँलाई चर्चा गर्न चाहन्छु जुन अब नवौँ स्थान छ धर्म कर्म अध्यात्मको पाटोबाट हेर्दाखेरि आठौँ स्थानमा पर्न सक्छ। कतिपय कुराको बढी पाटो धर्म कर्म अध्यात्मको बढी पाटो चाहिँ गर्नभन्दा नगरेकै अलिकति बेस्ट हुँदो रहेछ कि भन्ने खालको फरक प्रकारको दृष्टान्त खालको लाइफको बढी पाटो पनि तपाईँलाई आउन सक्छ। तर तपाईँले धर्म कर्म अध्यात्मलाई अलिकति बढेर अगाडि बढाइदिनु होला। कामको कर्मको स्थानतिर जान चाहन्छु। तपाईँ जुन प्रकारको काम गर्नुहुन्छ, जुन प्रकारको योग्यतामा हुनुहुन्छ, त्यो प्रकारको योग्यताको बढी पाटोमा के के प्रश्न चिन्हहरू, केही दरारहरू त अवश्य पनि आउन सक्छ। नयाँ प्रकारको काम कार्यको थालनीहरू तपाईँले जीवनको बढी पाटोमा गर्न सक्ने खालको योगहरू बनिरहेको अवस्थाहरू छ। किन भन्दाखेरि कामको परिवर्तनको योग छ, नयाँ प्रकारको कामको जिम्मेवारीहरू तपाईँलाई आउन सक्ने खालको योगहरू धेरैभन्दा धेरै बनिरहेको अवस्थाहरू छ। यहाँको लागि तपाईँको लागि हेर्नुपर्दा त यहाँलाई लाभ स्थानतिर यो लाभ घरतिर जान चाहन्छु र लाभ घरबाट हेर्नुपर्दाखेरि तपाईँको लागि चाहिँ यो समय समग्रको पाटोमा ठिक छ। तपाईँको लागि लाभको पाटो, आम्दानीको पाटो, इन्कमको पाटो, घरायसी मामिलाहरूको घरलाई पनि तपाईँले बढी सबैभन्दा बढी सङ्लो बनाइदिनु भयो, घरलाई नै राम्रो खालको वातावरण बनाइदिनु भयो। तपाईँ घरबाट पनि तपाईँ आफ्नो लाइफको बढी पाटोमा सकारात्मक पक्षबाट सबैलाई खुसी दिएर अगाडि बढिदिनु भने तपाईँको इन्कमको वातावरण धेरैभन्दा धेरै बढेर जानेवाला छ। राहु ग्रह चाहिँ तपाईँलाई समग्रमा यी खालका कुराहरू बनाउँछ भनेपछि तपाईँको यदि जन्म पत्रिकामा विंशोत्तरी भन्ने दशामा राहुको दशा चलेको छ भने तपाईँले के अप एन्ड डाउनहरू बनाउँछ, कष्टहरू, समस्याहरू, केही सामान्य चोटपटकहरू, यस्ता खालका कुराहरू तपाईँले बनाउन सक्छन्। तपाईँको लागि राहु ग्रहले एउटा काम गर्न खोज्दा अर्को ठाउँमा जान सक्ने, एउटा देशबाट अर्को देशमा पुर्याउन सक्ने खालको यो पनि राहु ग्रहले तपाईँलाई बनाउँछ नि। किनकि यो त पाटो राम्रो पक्ष हो। अहिलेको जेनेरेसनको पाटो, अहिलेको आम युवावर्गको पाटोलाई हेर्नुपर्दा त वैदेशी जानु, एउटा स्थान छोड्नु भनेको सबैभन्दा राम्रो पक्षले लिनुहुन्छ। भनिसकेपछि तपाईँलाई राहु ग्रहको यदि नेगेटिभ फिडब्याकहरू परिरहेको छ भने राहु ग्रह पहिलो सुरुमा त शुक्ल पक्षको सोमबारबाट तपाईँले स्टार्ट गरेर जुन शिवलिङ्गमा गाईको दुध तपाईँले अर्पित गरिदिनु होला, जुन चढाइदिनु होला, होम नमः शिवाय होम चाहिँ भनेर चाहिँ हर हर महादेव यस्ता कुराहरूबाट तपाईँले नागदेवताको नाममा सम्झेर सिमे भूमे जुन प्रकारको नागहरू छन् तपाईँलाई चाहिँ गएर काली नाग, सेती नाग, राती नाग के हुनसक्छ हुन्छ नि होइन हो, यस्ता खालका चाहिँ नागहरू सबै नागहरूलाई सम्झेर तपाईँले दुधहरू चढाइदिनु होला शिवलिङ्गमा, सबैभन्दा राम्रो प्रकारको सफलताहरू तपाईँले पाउँदै गर्नुहुनेछ। अर्को कुरो के गर्नुपर्छ त भन्दाखेरि आफ्नो हाइट भएको कालो कपडाहरू तपाईँले सकभर कान चिरेको जोगीलाई शुक्ल पक्षको शनिबारको दिनमा शिरमा 21 पल्ट त्यहाँ त्यो पनि फेरि 23 रुपियाँ राखेर ध्यान गरिदिनु सबैभन्दा राम्रो रहनेवाला छ। कालो कपडाहरू भर्सक शरीरमा धारण गर्दै नगर्नु होला। यो खालको पाटोमा बाहिरतिर जहाँ पाए त्यहीँतिर यताउतातिर त्यो शङ्कराका विषयवस्तुहरू यताउताहरू सिमी खानपिनका कुराहरूलाई सकभर कम गरिदिनु होला। प्राथमिकता यो खालको बढी पाटोलाई कम दिनु होला। आफ्नो विवेकबाट प्रयोग गर्नु होला, न कि अर्काको विषयवस्तुको बढी पाटोमा तपाईँ बहस र डिस्कसका वातावरणहरू प्लिज गर्दै नगरिदिनु होला। तपाईँ भित्र सबकन्सियसमा आइसकेका माइन्डहरू त्यस्ता विचारहरूलाई मात्रै तपाईँले अगाडि बढाइदिनु भने सबैभन्दा राम्रो खालको वातावरणहरू यसले तपाईँलाई बढाउनेवाला छ। र राहु ग्रहको लागि तपाईँले रुद्री अर्थात् अग्नि र रुद्री चुरीको दिन चाहिँ एउटा रुद्राभिषेक ग्रह जपहरू तपाईँले अनिवार्य रूपबाट लगाइदिनु होला। यो गर्दाखेरि सबैभन्दा राम्रो को काम तपाईँलाई सबैभन्दा सकारात्मक फलहरू प्राप्त रहने गर्दछ। र यहाँले देवीहरूको दर्शनहरू अलिकति यस्ता शक्तिपीठहरूको बढी पाटोमा गएर सबैले पूजाआजाहरू गरिदिनु होला। यो खालको राम्रो खालको तपाईँलाई रहने वाला छ। तपाईँ आफ्नो जन्मपत्रिकाको बढी पाटोमा चाहिँ राहु ग्रहको पोजिसन कस्तो छ त तपाईँको लागि होइन हो, यी कुराहरू जान्नलाई पनि तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई त्यहाँबाट मलाई अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। विशुद्ध अनलाइन नम्बर हो र यहाँको लागि मेरो च्यानल तपाईँलाई यो अरूको भन्दा भिन्न लागेको छ, केही लजिकलहरू आइरहेको छ भने म टेक्निकल फिल्डको बढी पाटोमै आबद्ध छु र त्यो कारणले गर्दा पनि तपाईँलाई मसँग यो जोडिनको लागि यसलाई अझ राम्रो मैले राखेका भिडियोहरू जुन जान्नको लागि त्यो एकदम तपाईँलाई अझ हेर्न सहिलो होस् भन्नेको लागि तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सबैले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट भने आजलाई भने उज्यालो पार्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।